यस्तो होइन। ओए, अब यो त राख्दै यो भाइरल भयो फेरि। किन रातो रङ लाग्यो त नि?
होइन, रातो राम्रो हुन्छ भने रातो लाग्यो त। आज त खोइलाको च्याङ्राको बोक्रा जस्तो भएको, भुत्ला जस्तो भएको।
होइन क्या, त्यो भाइले त पिचबाट सलल्लै छ भन्थ्यो त अनि।
यही छ भने सल्ल माथि त झारेको सल्ल गरेर लिन्छ, बन्द गरेर।
आहा, कति हरियाली फाट्यो नि त।
यिनको कपाल त अगाडि फुल्लेछ। भिडियोमा ठोकेर, भिडियोमा हाल्न त।
ऊ चाहिँ ठग लाइफ कोरिया।
होइन, ठोक्नु।
तपाईँको भिडियो कति हाल्दैछ उसले?
हो। खान्छौ? यसको टाउको कत्रो। हाम्रो कान्छा भाइको टाउको काटी फुटबल। ओइ बाबुराम, ओइ आइज घुम्ने जाऊँ। घाँटी सानो टाउको यहाँ जोडेको।
भनेपछि लालाजीले म त मान्छे पो पर्ने रहेछ लास्टमा त।
आफ्नै मान्छे।
नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा म अनि बुढीको तर्फबाट आज फेरि हामी पोखरा बाहिर जाँदैछौँ। अब लालाजीको फरमाइसमा अस्ति नैबाट जान खोज्दै हुनुहुन्थ्यो र लालाजीलाई पिकअप गर्न आउँदैछौँ। अब अस्ति 15 मिनट त लास्ट कमेडी भइगयो होइन, धेरैले हेर्नुभयो, 3 मिलियन बढी भ्युज भइसकेको थियो इन्स्टाग्राम, फेसबुक अनि टिकटक गरेर त 4 मिलियन जति। र लालाजी अस्ति चिसो थियो, मोजा नलाइकन बस्नुभएको, अनि आज मोजा लाएर बस्नु भनेको त अहिले फोन गरेर यस्तो रे, म त आज नयाँ मोजा लाएर बसेको छु नि रे। ल अब लालाजीको घर अगाडि आइपुग्यो है। खै त कहाँ जानुभयो लालाजी? झोला लिनु हो क्या? यस्तो हँसाउनु भयो तर ए, मोजा नबिर्सिनु है। म त आज नयाँ मोजा लाएर बसेको छु नि।
प्लस टोपी।
ए टोपी पनि लाउनु भयो रहेछ आज त।
हेलो।
के हो, सन्चो हुनुहुन्छ क्या हो?
ल, ल,
ए दिनु।
हेलो।
हेलो।
के छ? भयो नि।
आज त फेरि टाढै छ नि पुग्न। लालाजीको फरमाइस
आज त नयाँ नयाँ मोजा लाएँ।
हो, साह्रै नयाँ छ क्या हो?
ओ अस्ति म जुत्ता मोजा अनि यो टोपी नलाएको।
Hello mister 15 minute.
कति आएको, कति आएको नि?
बेल्ट लाउनु भयो? खोइ पाउनु त बेल्ट।
जम्माले 15 मिनट भन्ने।
जम्मैले 15 मिनट भन्यो? सजिलो छ? सिट बेल्ट देऊ त बुढी उताबाट। अनि टोपी अहिले जाडो भएछ र?
भएको छैन।
अनि किन आउँदैन? आयो आयो। यस्तो डर लाग्ने यहाँ लालाजीको घर लिन आउन, त्यो हामी साथीहरूको घरमा जाने बेलामा हुन्छ नि, के अरे साथीको बाबुआमाले गाली गर्ला भनेर डर लाग्छ नि, त्यस्तो डर लाग्ने क्या लालाजीको। लालाजी त आफै बाउ है, के डराउने? के छ त्यो नाकभित्र?
के अल्छी छ? के अरे हामी आज उहीँ बस्ने।
किन बस्ने, फर्किने?
बस्ने भए बस्ने।
बस्न मन लाग्छ?
बस्ने त हो नि।
हेत्तेरिका।
यो मोटरसाइकल हटाउनु।
है?
यसले जान्नु छ त नि।
हटाइदिन जान्नु होला नि। ऊ हटाइदिनु भयो।
यो त्यसो कुरा छ। ठिक्कै बेला आयो हामी त।
ऊ त हेलो भन्नु न त्यहाँ।
हेलो। ठोक। यो त्यति गर्ने ल खोल्नु भएको।
तपाईँलाई हेरेर हाँसिरहेछ अनि।
यसले नि हेरेछ। यसले त बुझ्दैन।
बुझ्दैन? किन?
चिन्दैन भनेको।
ए चिन्दैन तपाईँलाई?
छिट्टै भनेको।
के हो त नि, दिउँसो त सुत्दिनँ भन्थ्यो त तपाईँ अनि।
अझ पनि घर आउनु, बस्ने मान्छे घर आउनु पऱ्यो नि।
ए घर आएर सुत्दै गयो नि?
होइन, पङ्खा चलाएर बसेको।
म त बिरामी छ क्या लालाजी, आज जान्नु होला सोचिरहेको थिएँ। तपाईँ घाचोक जानुभएको छ पहिला?
गएको छैन घाचोक।
अब घाचोक चाहिँ जाने होइन, त्यही बेलामा लाचोक पनि हेरेर आउनु पऱ्यो कि।
त्यही बाटो। उग्लेन त होला।
किन भन्दाखेरि तपाईँले सुन्ने फेमस गीत सुर्ती मार्दा मार्दा त त्यहीँको नानीले गाएको होइन र?
हो र?
हो नि, त्यहाँको सुर्ती मार्दा मार्दै भन्ने गीत।
यसको टाउको कत्रो।
मेरो टाउको भन्दा पनि ठुलो रहेछ है।
यसलाई हामीले गिजाएको थियौँ के साना।
कसलाई?
यसलाई।
के भनेर गिजाउने नि?
हाम्रो लाउरे दाईको टाउको काटी फुटबल छाला तारी सुरुवाल भनेको हात छ खुब।
सुनौँ त फेरि के रे?
हाम्रो कान्छा भाइको टाउको काटी फुटबल। ओए बाबुराम, ओए आइज घुम्न जाऊँ। ओए बाबुराम आइज घुम्न जाऊँ, घुम्न जाऊँ। के नि सुन्दैन भन्छ।
लाउरे दाईको टाउको काटी,
यी पानको ड्राइभर।
लाउरे दाईको टाउको काटी खेलम फुटबल। के रे?
हाम्रो कान्छा भाइको टाउको काटी फुटबल, छाला तारी सुरबालो भनेको त मरि मरि आउँछ यो। घाँटी सानो टाउको यहाँ जोडेको देख्दै मान्छे हाँस्ने।
अनि त्यसरी हाँस्नुहुन्न नि त।
ओइ घाँटी छैन भन्यो भने हाँस्छ, तर घाँटी कहाँ गयो भनेको यहीँ बटारेर आएको छु भन्छ।
आजभोलि त मलाई नि बाटोमा भेट्ने जसले 15 मिनट, तपाईँलाई पनि त्यही भन्छ क्या हो?
है मलाई पनि त्यही भने। हेलो 15 लालाजी भनेनन्, हेलो 15 मिनट भने। धेरैले यही हेरिरहेको छन्।
आइपुग्ला अब जम्मा 15 मिनट हो।
अब घरबाट हिँड्ने बेला नि 15 मिनट, आधा बाटो आउँदा नि 15 मिनट, के कुरो हो यस्तो?
साँच्चैको 15 मिनट हो क्या। अब त आयो, अब
अहिले त आधा आउन पर्ने, उहाँ त आउँदा नि उही 15 मिनट, अब यहाँ त माथि जाँदा नि अझ 15 मिनट। के तपाईँहरूको ठेगा हो?
आयो आयो, होइन आइसक्यो ल, 15 मिनट मात्रै, 15 मिनट होइन। अब
ल 15 मिनट अब हेरौँ, यहीँ त त्यहाँ जाँदा 15 मिनट जान्छ, माथि 15 मिनट होला। यहाँ त कति मिनट लाग्छ त्यो घर जान?
अब त्यो त तपाईँलाई
अब त धेरै लाग्दैन, 15 मिनट तपाईँले,
फेरि तपाईँलाई के भएको?
15 मिनट।
घरबाट आउँदा 15 मिनट भनेर उहाँले भनेर लिएर आउनुभयो।
ए त्यो मिसअन्डरस्ट्यान्डिङ भयो मेरो चाहिँ।
सुन्नु सुन्नु,
मैले उहाँले त्यसो भन्नुभयो भने मलाई थाहा थिएन।
ओ बाटा आएर बसियो, कति छ भन्दा 15 मिनट। के भएको भने मैले उहाँ चाहिँ यहाँ आइयो, फेरि तपाईँलाई सोद्धा नि 15 मिनट।
यस्तो भएको तपाईँ बुढो मान्छे।
के तपाईँहरूले सल्लाह गर्नुभएको?
15 मिनट भयो अब त है। म त घर गएर भिडियो हेरेको त हाँसो लाएर आमा
ठोक कसरी घुमाएर ल्याएको,
धन्दै ठोकेको है, स्पिडमा ल्याएको।
फनक्क घुमाएर त ठोकिन्थ्यो होला।
अनि त्यस्तो बेलामा हो नि त सिट बेल्ट चाहिने। अनि सिट बेल्ट लगायो भने चाहिँ तपाईँको यसो ड्याङ यहाँ अगाडि ठोकिन्न कि, यहाँ निधारमा दाँत ठोकिन सक्छ, तपाईँको भएको दाँत पनि गयो भने त बर्बाद हुन्छ नि त। अनि
होइन, हुन पनि ठिकै भएको क्या।
के चाहिँ
तपाईँलाई सोद्धा नि 15 मिनट, त्यो फर्सी बोकेर आएको मान्छेलाई के थाहा है, त्यसलाई सोधेको नि 15 मिनट भन्छ। हो नि, जाने र कि नजाने भनेको मैले।
तपाईँलाई के भएको? त्यो मान्छे धरी तर्स्यो कि है,
तपाईँ फेरि मुख छोपेर हाँस्नुभएको त्यही बेला।
अनि हँसो लाग्दैन त त्यो नि।
हो त्यो गएको भिडियोमा हेरेको मुर्छ भने हाँस्नुभएको। अब यिनीहरूले त 15 मिनट भने, अब त्यो भर्खर आएको नयाँ मान्छेले पनि 15 मिनट भन्छ। अब तपाईँहरूले 15 मिनट भन्नुभयो, त्यसले फर्सी ल्याएर बिसायो, अनि यहाँबाट माथि जान कति मिनट लाग्छ बाबु भनेको 15 मिनट। हो नि, के भएको तिमीलाई? उनीहरूले सिकाएर हो कि आफै भनेको भन्दा आफै भनेको भन्छ।
कहाँबाट आएको मान्छे हामीले कहाँ सिकाउने नि, त्यत्रो फर्सी बोकेर आएको है।
10 किलोको।
के गर्यो त नि आज दिनभरि?
म त वहीँ टाकरामा गएको, वहीँ आज अहिले 3 बजे तपाईँले फोन आउँदा भात खाएँ।
कफी खान जाऊँ भनेर फोन आएन साथीहरूको?
होइन, कफी खाऊँ भनेको थिएँ जसरीमा, स्प्राइट खान्छु भने स्प्राइट किन्ने।
ए अँ, त्यो मेरो भाइहरू भेटेर रहेछ नि त तपाईँले।
कहाँको?
तपाईँले नि स्प्राइट खान्छु भनेर रहेछ, अनि तपाईँले टी सर्ट पनि बेचेको एउटा, मैले भेटेको थिएँ त नि।
अँ हो।
त्यही भाइहरूसँग मिटिङ थियो कि मेरो,
ए
भनेको थियो, मैले भेटेको थिएँ लालाजीलाई भन्दै थियो।
ए नानी, खोइ त नानीले त भने ए हो,
भइसक्यो अघि नै।
भनिदियो नि त एकचोटि,
एउटाले त्यस्तो गऱ्यो भने के भएको भन्छन्, सबैले गर्दा ए सबैले पानी परिहाल्छन् भन्छ।
फेसन रहेछ कि क्या यो अहिलेको भन्छ होइन। घाचोक त म नि फर्स्ट टाइम जानु लागेको कि।
हो।
त्यहाँ एकजना भाइ पनि भेट्न छ, उसको गाउँ हो। होमस्टे सोधेको त होमस्टे त प्याक रहेछ सबै।
ए
होटल छ भने होटलमै बस्नु पर्यो भनेको। होमस्टे भयो भने चाहिँ अब पक्का त्यो पहिलाको वहीँको गाउँको घर हुन्छ नि, त्यस्तोमा बस्नु पाइन्थ्यो, रमाइलो हुन्थ्यो होइन। अब होटल त बिल्डिङ त हो, घरै यतै बजारमै बसे जस्तो हुन्छ नि त, बिल्डिङ देखिन्छ नि त।
हो,
अब भोलि हिमाल खुल्छ कि खुल्दैन भन्ने कुरो हो। अब दामी देख्छ कि त्यहाँबाट हिमाल भन्ने सुनेको है, म गएको छैन।
त्यो डाँडाको फेदा हामी जाने, माथि हिमाल बन्नुहुन्छ क्यारे देखिन्छ नि।
लाग्छ कि हो र?
ल, डाँडाको फेदा हामी जाने, यो डाँडो यस्तै छ, यस्तै छ।
अँ यस्तै छ। अँ
अब वहाँ हिमाल छ, अनि यहाँ त क्यारे देखिन्छ त नि हिमाल, यता हो र हिमाल।
अँ खै कसरी देखिन्छ अब भोलि थाहा हुन्छ। अब मैले देखेको छैन, म त फोटो भिडियोमा देखेको थिएँ कि अरूको पहिला
टोटो बनाएर खिच्यो होला त यता देखियो,
टेढो बनाएर।
यसरी खिच्यो, यता हिमाल देखियो।
कि
हो त नि। यहाँ त गरिमा के झ्याल खोल्नुपर्छ,
गर्मी?
ज्याकेट लाएर होला गरिम।
अँ तपाईँ ज्याकेट लाएर, म त सर्ट लाएर हिँड्दै त आज गर्मी भएको त। गर्मी नि छिटो गर्मी सुरु भयो त योपालि त है। हिजो अस्ति फेरि हिउँ परेको थियो माथि मजाले। खाजा खानुभयो नि?
तपाईँले मलाई गिजाउनु भएको कि खाएर आउनुभएको?
होइन, खाजा खानुभयो भनेर सोधेको।
होइन, खाएर आउनुभयो होला नि पक्का, त्यही भएर त मलाई सोध्नुभयो।
होइन, खाएन मैले त झन्, म त बिजी बिहानैबाट, खाना त खाएको छैन मैले आज। है बुढी?
घुम्न जान आँट्दिनँ, खाने नि होइन नि, पाएबाट खायो न त थुप्पोको सुत्यो।
ए पाएन भने थपक्कै सुतौँ है त आज।
सन्तला खान पायो, खरो भयो थियो।
सन्तला? सन्तला खाने कि फ्यान्टा खाने?
सन्तला खाने
घाँटी एहे गरेछ नि सन्तला खाने भन्ने।
ल फ्यान्टै खाने। ऊ क्या स्प्राइट भयो नि भयो, त्यो सोडा पानी हुन्छ है, एउटा कोकको भाँडामा एउटा पाइन्छ नि,
कोकको भाँडामा पाउने सोडा?
बोतलमै सोडा पाउँछ।
सोडा खाने? सोडा त के स्वादै हुन्न त अनि।
स्वाद भनेर होइन, त्यसले घाँटीलाई ठिक गर्छ क्या।
त्यसै पेटलाई ठिक गर्छ होला भनेको त।
यस पेटलाई, पेटलाई ठिक, ग्यास्ट्रिकलाई ठिक गर्छ क्या त्यसले, ग्यास्ट्रिकलाई ठिक गर्छ।
यस्तो तपाईँलाई ग्यास्ट्रिक भएछ र नि
भयो छैन नि, त्यसले ग्यास्ट्रिकलाई ठिक गर्छ। एक दिन बेचा चार्जिङमा जाने हो है यहाँ,
त्यहाँ? अहिले भर्खर गरेर आएको म।
अनि मलाई त्यहीँ त फोन हान्नुपर्छ नि।
तपाईँलाई त्यहीँबाट त फोन गरेको नि मैले, सुत्छु भने तपाईँले मैले ल त्यसो चार्ज गरेर आउँछु भनेको नि त मैले।
चार्ज भनेको सुनिनँ मैले त।
नबोलिकन जाऊँ है लालाजी, नबोलिकन जाऊँ है, कति बोल्ने है
बिहान कति बोलियो होला है।
बिहानबाट। तपाईँ त दिनमा कति शब्द बोल्छ होला कि है? 20,000 शब्द बोल्छ होला तपाईँ त। Why not coconut के तपाईँले दिनमा कतिचोटि भन्छ होला?
हो कति बेचेको कति ठोक भने हेर्ने, कोही पनि रिसाउँदैन ठोक भनेपछि।
300-400 त।
केटाले केटी मोटरसाइकलमा हिँडेछ भने ठोक भनेपछि लालाजी रहेछ भन्छ, मोटरसाइकल रोकेर नमस्कार गर्छन्।
पछाडिबाट तर्साइन्छ कि तपाईँले त अरूलाई ठोक भनेर, कोही कोही त तर्सिन्छ नि अनि।
पोहोर केटीको स्कुटर आएको, यता केटो जाँदै थियो, ठोक भनेको फर्केर केटीको स्कुटरमा ठोकिरहेको। केटीले रोक्यो कि दुइटा जुँदैछु, केटाले रोक्यो, केटीले रोक्यो। अनि के भएको भन्छ केटी, उहाँ लालाजीले ठोक भने म त खरोछ भने हेर्छु भन्दा यहाँ ठोक्यो भन्यो। अनि ती दुइटै मोटरसाइकल रोकेर आएर फर्केर गएँ।
ए उयो पुल होइन न लालाजी, यो पर्स्याङको पुल बनाउनु लगाएको धेरै भएन,
एक दिन यो भिडियो बनाउने भनेको छु मैले,
यही बनाइदिनु। अहिले के भन्नु छ तपाईँलाई पुलको बारेमा?
अहिले बनाइदिउँ न।
के भन्नु छ तपाईँलाई? कति वर्ष भयो तयार गरेको है?
यो पुल बनाउन लागेको 25-30 वर्ष भयो होला,
25-30 वर्ष त होइन होला।
15-20 वर्ष भनौँ न। दोहोरो डिपिसी पनि गरेछ। यहाँको बजेट कहाँ गयो यो पर्स्याङको पुल? अब यहाँको बजेट अन्त गयो, यहाँ माटो हालेर पुल पुर्दैछन्, बाटो त बनाउनु पर्यो।
त्यही त नि, यो कति वर्ष भयो मलाई याद भयो अनुसार चाहिँ अब 8-10 वर्ष त भयो होला कि यो है।
अस्ति छोरालाई मैले भिडियो बनाउनु भनेको अर्कै बाटो गएछ, भुलियो। जाँदाखेरि सम्झेको थियौँ।
भनेपछि यसमा बजेट आएर त सुरु गरेको होला नि पहिला काम, होइन त नि?
अनि बजेट आयो, अलिअलि खाएँ, अनि यहाँ दह्रो ठेकदार परेन, यो बजेट अन्त गयो। अनि यो पुल रोकियो, बनेन। अहिले आएर दोहोरो माटो हालेर पुर्दैछन्। अब के अरे फलामको यस्तो पिल्लर दोहोरो हालेर बाटो बनाउँछ अरे।
ए, अब बने त ठिकै हो।
मान्छे हिँड्ने, मान्छे हिँड्ने, यो गाडी हिँड्ने भयो, बजेट छैन अरे।
ए, मान्छे हिँड्ने? ए, बर्बाद भयो त अनि
अब नयाँ सरकार नयाँसँग बजेट आउँदैन अरे। पहिलाको त खाए चोरहरूले, कहाँ पुर्यायो पुर्यायो।
है। कति खायो कति खायो है।
काटेको रिचो पानीको डाँडो काटेर कहाँ गयो पैसा?
अँ त डाँडा नि हरायो, पैसा नि हरायो।
डाँडो हरायो, पैसा हरायो।
झन् पोखराको एयरपोर्टमा त 14 अर्ब घोटाला गरेको भन्छ त। घोटाला मात्रै 14 अर्ब के, बनाउनु त लाग्यो कति अर्ब होइन। खै कति त अब कारबाहीमा परेछ भन्छन्, थाहा छैन यो कुरा।
त्यो कुरो कसले निकाल्ने? अब ठुलो जहाज बस्दा भाँसिन्छ अरे, पातलो पिच छ अरे। ठुलो जहाज बस्दा त भाँसिन्छ अरे, त्यति पातलो। यो पैसा कहाँ गयो?
खै कहाँ तपाईँको आफ्नो साथीहरू भेट्दा यस्तै कुराहरू हुन्छ?
खै यस्तो त गर्दैन, खालि फोटा खिच्छौँ भन्छ नि।
होइन कि तपाईँको आफ्नो साथीकै बुढा बुढा साथीहरू भेट्दा?
बुढाहरू कोही पनि छैन, त्यहाँ दुईवटा बुढा छ नि त, त्यो
ए त्यति हुन्
हाम्रै कोठामा त्यो बसेको नि एउटा बुढा, त्यो बुढा भयो, अर्को एउटा बुढो आउँछ, त्यही पनि कता होला आजभोलि। अर्को छोरा कहाँ गयो होला? हाम्रो गाउँमा त ठिटा 50 वर्ष देउन तल्लाको ठिटा पनि छैन,
गाउँमा।
कहाँ गयो कहाँ गयो।
कहाँ गाउँ हो त नि तपाईँको त्यो अनि?
50 वर्षदेखि माथिका एउटा पनि छैन, सब जाँड खाएर गयो।
हो,
बरु गाँजा खाने गयो छैन, जाँड खाने गयो, जाँड खाने सुई हान्ने
गाँजा खाने चाहिँ गएनन्,
गएको छैन। अब यिनीहरूले गाँजा खाने भात खान लाग्यो भने जे भएको खान्छ, रक्सी खानेले भात रक्सी खाएको छ भने भात खानु थालै फाल्दैछ, थालै फाल्दै खान्न।
थालै हालिदिन्छ। रक्सी खानेले भातै खान्न है, त्यही भएर रोग लाग्छ नि त होइन। गाँजा खानेले झन् धेरै खाइदिन्छ
धेरै खाइन्छ। रक्सी खानेलाई त भात खानु बेला ल्याउ सबै हाल भन्छ, सबै हालेर दियो भने बारीमा पठाइन्छ। त्यति रिस उठ्ने।
है। बुढी यहाँ फ्यान्टा किन्नु
ऊ अरे
हो, सरिसक्यो भयो, आउने बित्तिकै सर्यो।
पैसा पैसा नजानु बाहिर, ए सिट बेल्ट बाँधेछ कस्तो
फेन्टा मात्रै।
अँ अरू के?
Why not coconut?
ए उता स्ट्रेप्सिल्स ल्याउनु, त्यहाँबाट स्ट्रेप्सिल्स
यस्तो अस्ति खाएको चक्लेट खोइ।
ए ट्याब्लेट ल्याउ भनेको अब घाँटे ढोका लाउनु, माखा आउँछ त। ननुहाएको कति दिन भयो? के गर पड्किन लाग्यो क्या।
हिजो गर्नु अब म्युजिकै छैन।
हिजो बेलुका नुहाएको जहिले कनाइरहेको छ त फेरि। अनि साँच्चै नुहाएको?
फुल्लो कपाल चिल्लाइहाल्छ नि,
ए कहिले पनि कपाल काट्न जाने, म नि कपाल काट्न जाने भनेको सँगै
काटौँ न। म सानो बनाउँछु, लामो भयो
बुलबुल कट काट्ने भनेको होइन? ए बुलबुले
होइन, जम्मै छोटो अनि क्या, यस्तै छोटो अनि
यस्तै कि यस्तो यत्तिको छोडो?
त्यस्तै छोटो अनि जम्मै फाल्छु म नि, गरिब म।
ए ल यस्तो कट गर्ने कि आर्मीको जस्तै त्यस्तो गर्थ्यो नि, मेसिनले हाल्ने, तर तालु खुइले चाहिँ नबनाउने क्या।
त्यस्तै गर्ने जम्मै फालिदिने। मेसिनले नबनाउने।
अस्ति नै कसले हो त नि तपाईँको पुरा गरेर रङसँग लाग्थ्यो तपाईँले त अनि।
अस्ति नि रातो रङ लगाएको
अँ किन रातो रङ लाग्यो त नि?
होइन, रातो राम्रो हुन्छ भनेर रातो लगाएको त अहिले त खुइलेको च्याङ्राको बोक्रा जस्तो भएको, भुत जस्तो भएको, रातो हुँदो रहेछ, कालो ठिक हुँदो रहेछ।
अनि बुढीले गाली गर्दैन त्यस्तो रातो रङ्गी बिरङ्गी भएर आउँदा घर?
आफ्नो कपाल रङ्गाउँदा गाली गर्छन्, उनीहरूको कपाल रङ्गाएको र
ए गर्दैन। माछा भोलि फर्केर खामला, आज ढिलो भयो।
ढिलो
मेरो कामै ढिलो भयो क्या आज, त्यो ढिलो निस्क्यो कि अझै राम्रोसँग भ्याएको छैन मेरो काम।
है।
यस्तो ए बुढीले बन्द गर्दैछ, काम भइरहेको थिएँ यार।
बच्चा पाउने व्यवस्था गरेनौ क्या?
व्यवस्था गरेको छैन, पहिला घुम्नु परेन लालाजीसँग त्यस्तो होइन।
ओइ
ओए अब यो त राखिदियो, भाइरल भयो फेरि 15 मिनटपछि हो। म त कति हाँसेँ, हामी आफैलाई हँसला, अरूलाई कति हँसला होला कि है त्यो 15 मिनट।
अब अर्को भिडियो हाल्ने आज।
अब कहाँ बन्द गरिदिएको त नि यो?
ए मिल्दैन।
खोइ के रहेछ खाम त?
के
फेन्टा।
फन्टा रहेछ,
फन्टा।
फन्टा
यी फन्टा, अर्को पनि फन्टा,
फन्टा। अरे के कसले रहेछ?
फन्टा।
फन्टा
तपाईँ त्यो खानु, हामी यो खान्छ। यहाँ राख्दैछु नि त, खोकी लाने खानु है। ल जाउँ, अब ढिलो हुन्छ,
यो अलि यो राखौँ,
भोक लाग्यो।
अँध्यारोमा फेरि बाटो हराइन्छ हुन्छ।
मैले देखाउँछु।
तपाईँले बाटो देखेछ? तपाईँ देखाउनु है त। अनि तपाईँ गएर पहिला नि।
लाचोक गर्छु।
ए लाचोकबाट अलिक अगाडि त हो नि होइन? हामी उज्यालोमै पुगेला लालाजी। ल पोखराबाट हिँडेको 5-7 मिनटमै हामी यहाँ मिलन चोकबाट, अब यहीँबाट होइन त नि, दायाँ घाचोक जानलाई, अस्ताम जानलाई, लाचोक जानलाई धेरै ठाउँ जान मिल्यो। आज तपाईँ है हाम्रो गाइड, म त फर्स्ट टाइम आएको, तपाईँ आइरहेको मान्छे। ओके, यहाँबाट
यता
यो ठाउँलाई के भन्छ?
मिलन चोक।
मिलन चोक।
मलाई सिकाउनु आफूले अस्ति यहीँ भन्नुभएको। अनि
ए मैले भनेको थिएँ
सऱ्यो सऱ्यो सरेन सरेर भयो।
सर्यो।
तपाईँ अस्ताम जानुभएको छ? धिताल?
गएको छैन यो बाटो छ, राम्रो छ अरे बाटो।
ए तपाईँ जानुभएको छैन? एकदम राम्रो बाटो छ नि अहिले त।
बाटो त्यहीँबाट उकालो लाउने हो, राम्रो छ अरे।
ओ कस्तो दामी बाटो बनायो।
अस्ति म यहाँ बसेँ, जेठानको छोराले धिताल घुमाएर ल्याएको थियो कि गोरालाई।
ए
अनि गोरा भन्छ मलाई त जाडो भयो, स्वेटर गन्जी लाएर गएको, गर्मी थियो यहाँ, त्यहाँ स्वेटर नलाएको त्यति थुप्रेको जाडो भयो अरे, त्यही भन्थ्यो।
ए
असला माछा अरे
असला माछा पाइन्छ अरे मर्दी खोलाको।
मर्दी खोलाको।
हो यहाँबाट छुट्टिने हो क्या माथि।
यहाँ त पनि
धम्पुस पनि पुग्छ नि यहाँबाट।
बाटै छ
खै कस्तो बाटो थाहा छैन, म चाहिँ धितालसम्म पुगेछु। यहाँबाट अस्ताम माथि त राम्रो।
धम्पुस, ऊ धम्पुस हुनेछ, राम्रो छ अरे बाटो माथि, त्यही भन्थे।
ऊ हिमाल त हेर्नु त माथि देखेको छ नि अलिअलि।
ए त्यो डाँडाको फेरमा मन्दिर,
ऊ माथि हिमाल।
त्यो त घेरो हो क्या आकाशको ओरुमा।
यो बाटो पनि सधैँ यस्तै देख्छु मैले। उताको चाहिँ बनेछ अरे, ऊ मणिलाल मार्ग अरे, पहिरो जाने क्षेत्र सावधान लेखेको छ। अब रुखहरू पनि ऊ पात पलाउँदैछ होइन, हरियो राम्रो हुँदै गएछ मौसम। घुम्ने बेला हो यो त एकदम
अब जाडो सिद्धियो,
जाडो सिद्धियो।
चैत लगाइसकेर पनि यस्तो जाडो, सिरकोट सुत्न पर्ने चैत। यो त अचम्म भयो, चैत नि सिरकोटेर सुत्न पर्ने कस्तो हो?
अहिले चैत महिना होइन त नि, भनेपछि तपाईँको त जन्मदिन आयो।
हो
चैते होइन त नि तपाईँ?
होइन, मैले त कार्तिक भनेको।
ए कार्तिक, ए कार्तिक, कार्तिक हो। म त चैते भन्नु थालेको। मान्छेको बानी बारे हेर्दा चैते हो नि त तपाईँ, कार्तिकको पो है।
यो अब चैते राख्ने भयो।
राम्रो बाटो बनाएको है। वा
पहिला त पिच गरेको थिएन, खच्ची गाह्रो थियो, गाह्रो त गाह्रो तगारो तगारोमा आज भात ढिलो खान गएँ, इच्छा भात खाने कोही पनि आएन, बेच्ने भात नपकाएका, इच्छा भात पकाएका रहेछन्। अनि म भात खान गएँ 3 बजे। बाबु खाना कस्तो छ भनेको, कोही खाना आएको छैन भात, त्यही भएर तपाईँलाई 2 मिनट 5 मिनटमा 2 सिटीमा पाक्छ बा बस्नु भन्यो। 2 सिटीमा बसाल्यो। पहिला एक कटौरा तरकारीले खाँदै राखेको भने 2 कटौरा खाएको, भात त कहाँ रुच्ने,
भातै रुचेन?
भात यति खाएँ पुगिहाल्यो।
किन नरुचेको?
2 कटौरा तरकारी खाएँ क्या,
ए भातै नखाएको।
तरकारी मिठो 2 कटौरा खाएँ।
ए के को तरकारी थियो र मासुको हो क्या?
होइन, मासु मान्छे पाहुना नबसे खसी नपकाएको, गिरिराज पकाएको म खान्न भने दिनदिनै गिरिराज मात्रै कति खाने नखाने भने म त खान्न। यहाँ हो क्या माछा खानु त?
ए, अब हामी कताबाट, यहाँबाट होइन नि जाने?
ए, सिधै हो त्यो माछा खाने घर।
ऊ त्यहाँ होला माछा खाने घर, त्यहाँ गाडी गाडी छ।
उहाँ हो क्या गाडी लोड राख्ने ठाउँ छ यहाँ त छैन।
तपाईँले भनेको माछा खाने ठाउँ यही हो?
हँ?
तपाईँले भनेको माछा खाने ठाउँ यही हो र?
यहाँ गाडी लाने ठाउँ छ क्या।
कुन चाहिँ नि तपाईँले भनेको?
यो बाटो जाने।
ए, तलै जानु पर्यो?
अँ, यो हो नि, त्यहीँ हो ती छाप्रै त्यही हो।
ए, मिठो पाइन्छ यहाँ?
मिठो पाउँछ नि, साइडतिरका बजारका जम्मै त्यहीँ आउँछ।
ए, भनेपछि भोलि यहीँ आउनु पऱ्यो हामी खाना, होइन?
अँ, यता त छैन त्यति मिठो, त्यहीँ हो।
ए, किन असला माछा पाइन्छ?
अस्ति त हामी
मसला हालेको असला?
अस्ति नै हामी आएका त बुदुना अनि अरू के के माछा थिए।
मिठो थियो।
असला त मलाई त साह्रै मिठो त लागेन, पुच्छर र पखेटा मात्रै धेरै सानो माछाको कि।
अँ, पुच्छर र पखेटा मात्रै।
मासु सुकाएको मासु काँचो काँचो, पखेटा र पुच्छर मात्रै।
तपाईँले माछाको टाउको खान्छ खान्न?
खान्न।
खान्न?
तपाईँले खानु भएन अस्ति नै खपाउने।
ए अँ, त टाउको टाउको मलाई दिएको।
त मलाई भन्दा तपाईँलाई धेरै भएको भिडियोमा हालेको क्या त।
अँ अँ, धेरैले फेरि माछामा भिटामिन टाउकोमा हुन्छ भन्छ नि त।
ठुलो माछामा त्यस्तो पेटमा, सानो माछा, सानो माछाको त होइन, त्यही पनि माछा गनाएको।
हो त, ठुलो माछाको चाहिँ खान्छ।
त्यो त गनाएको माछाले तपाईँलाई रुवा कस्तो सन्चो भएको है।
कहाँ खाएको रे हामीले?
त्यहीँ गएको।
भन्नुहुन्न है कहाँ खाएको?
अब भन्नुहुन्न,
साथीको होटलमा।
साथीको होटलमा भन्नुहुन्न कहाँ हो जान्नु।
फेरि मान्छे जान्नु। अय्या,
मैले त खाइनँ, गनाएको कसले अन्त फ्रिजमा हालेको हुँदो। तपाईँ होइन, जब पनि तपाईँलाई रोग सन्चो भयो भइहाल्यो नि, गनाएको
माछा खाऊँ भनेको लालाजीले मलाई रुगा लाग्यो भनेर। अँ, गनाएको माछाले सन्चो हुँदो रहेछ कि रोग।
रुवा चट्ट भएको है तपाईँलाई।
अँ त नि, धेरैजना चाहिँ यहाँ घाचोक आउनेलाई कन्फ्युज हुन्छ अरे क्या, यो बाटो हो कि माथिबाट अर्को पुल हो। मलाई चाहिँ बाबाले फर्स्ट पुलबाट नजा भन्थ्यो क्या, ब्लक छ भन्दा त यही हो र,
यही पुल हो क्या। कहाँबाट पनि
यही पुल हो।
यही हो।
सेकेन्ड पुल भन्नुभएको थियो।
हामीलाई त दोस्रो पुलबाट जा भन्थ्यो, यो हो र।
कहाँ छ दोस्रो पुल? पहिला पुल त उहाँ तल छोडियो नि त नि, माछा खानेको आलु त।
यो गाडी कहाँ जान्छ हेरौँ है,
यो त रहन्छ, यो त जान्छ क्या।
यसलाई हामी पनि त्यतै जाऊँ होइन, सोधौँ न नत्र। लाचोक घाचोक खुमै यतैबाट रहेछ ल, बोर्डै रहेछ।
यही हो क्या, पछि बनाएको नयाँ पुल हो क्या।
कति पुरानो त नयाँ पुल पनि।
पहिलाको पुल नजानु, अर्को जाने मान्छे। पहिलाको त माछा खाने थिएन, आलु त ढलान पुल थिएन होइन।
माछापुच्छ्रे गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। प्रवेशद्वार रे।
अस्ति नै हामी लाँचोमा कोदालो रोपाइँमा आउँदाखेरि भात खाएको यहीँ।
ए
ऊ गेट बनाउनु लाग्छ ठुलो।
भनेपछि नसोधिनी भयो, सिधै जाऊँ।
सिधै जाऊँ। कहाँ को छ र कसलाई सोध्ने हो?
यहाँ बाटोमा
त्यो गाडीको पछि पछि जाऊँ न।
पिच बाटो छ सलल्लै भन्थ्यो त।
यही त हो त नि पिच बाटो।
ओ दिदी, लाचोक घाचोक यहीबाट हो, अर्को बाटो छैन नि? ए हस्।
अर्काले भनेको नि अब यता सोझाउनु पर्ने भयो, अर्काले भनेको नपताउनु।
होइन के, त्यो भाइले त पिच बाटो सलल्लै छ भन्थ्यो त अनि।
यही त हो त नि, सल्लाह माथि त झार्दाखेरि सल्लाह ओर्लिन्छ, बन्द गरे नि जाँदाखेरि पो उकालो।
न्युट्रलमा आउनेलाई सलल्लै हुन्छ।
अँ, माथि त ओह्रालो आउँदाखेरि सल्लाह हुन्छ।
यस्तो त गाडी ठोक्किने भयो नि त, यस्तो अप्ठ्यारो बाटो।
त्यो गाडी गयो है फेरि। ऊ
यही हो सलल्ल पिच
अँ, त्यो गाडी नि यस्तै होइन, क्यारे लड्छ नि त्यसले।
हो। गयो गयो गयो।
त्यो डाँडो काटेपछि सल्लाह आउँछ बरु,
ए कस्तो मजाको डाँडो यो है, हेर्नु त, काटेको के हो यो,
पानीले काटेको।
कस्तो है आम्मा, अर्कै ल्यान्ड
ऊ त्यहाँ गाह्रो लगाएको पहला फेरि।
है।
बासिन्छ भनेर।
त्यो गाह्रो लाग्यो होइन?
हो हो, ढुङ्गै ढुङ्गा गाह्रो लाग्यो है।
अनि
अचम्म रहेछ यो बाटो। आहा, कति सललल पिच रहेछ। के हो त, मुस्ताङ जाने बाटो जस्तो छ त।
अलि माथि गएपछि त पिच बाटो सकेर नि।
ए ऊ यहाँबाट होला होइन?
यहाँबाट होला, यहाँबाट सल्लो हो।
कता हो हामी?
यता पल्तिर गएर उकालो लाउने, यो त लाँचो हो क्या।
हामी यता जाने हो?
यो त लाँचो उक्लिने बाटो हो। यहाँ त सिधै गएर उहाँ त तल खोलातिर ओर्लिने बाटो छ, उहाँ त पुरन्चर उक्लिने बाटो छ फेरि।
ए पुरन्चर उक्लिने बाटो छ त्यहाँबाट?
अँ।
हामी सिधै हो?
सिधै हो क्या।
ओहो, आज गाइड नल्याएको गाह्रो हुँदो रहेछ हामीलाई। Mister Lala guide, if you go alone tiger coming होइन? यस्तो गफ खानेर अस्ति गोरेनलाई।
त्यो आशा भिडियो।
अँ, म आज देखाइदिन्छु बेलुका। Buffalo road.
Taking guide, private guide. In the jungle, tiger coming. Yeah, buffalo road, so many. Which way you go? No guide, no good.
अझै बफेलो रोड रे।
ल, जङ्गलमा भैँसीको बाटो धेरै हुन्छ, कुन बाटो जाने?
खुल्ला हरियाली कति राम्रो यहाँ त। ऊ मान्छेहरू खेतमा काम भएर भर्खर बसेछन्।
यस्तो रहेछ यहाँ त।
यस्तो बाटो होला जस्तै अचम्म अघि त है, यस्तो नलागेको अघि त के। Triple load.
ठिक गर्यो यसले, यसले ठिक गर्यो भनेको हाँस।
के फलेछ खेतमा?
तोरी।
तोरी होइन, तोरी
घाँस।
घाँस हो, घाँस। घाँस उगाउने इच्छा थियो पहिलेबाट, आज जान लागियो फाइनल्ली। तर यो बाटो चाहिँ पहिला म मर्दी हिमालबाट फर्किने बेलामा आए जस्तो लाग्छ, मर्दीबाट। अस्ति हामीले काठमाडौँमा त्यो कमेडी दरबारमा भेटेको भाइ पनि यहाँको भनेको नि त नि, सिडी विजय अधिकारी।
अँ, त्यो हाफ कटो लाउने।
अँ, हाफ कटो लाउने सिडी विजय अधिकारी गायकार के हो त, गायकार हो नि। पछि चाहिँ कमेडी दरबारमा प्लस सिडी विजय भाइको घर कहाँ आउँछ थाहा भएन, हजुरको गाउँठाउँतिर आइएछ।
है।
वाह, खतरा बाटो, दामी। हिमाल त यहाँबाट त झलल्लै देख्छ होला बिहान त।
झल्ल देख्ने भयो नि त्यो डाँडाको कुना कहाँ हो जाने, झल्ल देख्ने भयो नि।
है, कति राम्रो। अब कता हो?
माथि हो क्या, माथि सोधौँ नि यसलाई।
घाचोक कताबाट हो? घाचोक तल?
कहाँ रे?
तल रे, सिधै जाम रे अझै। कस्तो गाइड हो?
कहाँ त नि यो बाटो?
खै यो तल पो रहेछ।
तल रहेछ।
धन्दै माथि जाऊँ भनेर लालाजी।
के भनेर लेखेको छ त नि त्यो?
वे टु घाचोक खोमै भनेर त तल ओह्रालो देखाएको छ।
खोमे माथि होला, यो घाँचोक होला।
होइन, दुइटै एउटै हो। यता यस्तो धन्दै डुबाएको लालाजीले।
खोमे। त्यता नि पिच बाटो छ त।
त्यो कतै अरू ठाउँ जाने होला नि।
है, म आएको छैन।
अहिले भर्खर बाटो चिन्छु।
लाचोक आएको भनेको क्या।
घाचोक होइन?
घाँचोक त आएको छैन। हो त डाँडाको कुना अरे क्या उक्लिन्छ।
ए घाचोक?
त्यही भन्थे।
ऊ त्यो डाँडा? भनेपछि अलिक कुदाउनु पऱ्यो है, अँध्यारो होला भनेर फेरि राति बाटो हरायो भने। ऊ कति राम्रो घर नि त।
कहाँ यहाँ?
ऊ त्यो अगाडिको पहिला घर। ऊ सबै एउटै एउटै रङको रहेछन्, रातो सेतो रातो सेतो है। हेर्नु न ल, यहाँको घर पनि हेर्नु त, सबै रातो सेतो घरहरू।
कति राम्रो।
यहाँको कलरै त्यही रहेछ कि।
बजारै छैन खोइ, अझ उतै होला बजार।
यो चाहिँ कुन हो यो ठाउँ?
के छ कसलाई सोध्नु भएको पछाडि कि मतिर?
तपाईँलाई।
ए।
हेर्नु त, यहाँबाट त सिधै हिमाल देख्दो रहेछ, कति राम्रो। यो चाहिँ लाचोक होला कि के हो?
लाचोक होइन, लाचोको त उता हो, यहाँ त होइन। ऊ मुड्के ताकेपछि आएँ मैले, बुढालाई होला।
बुढालाई मुड्की ताकेको।
तल पख भनिछ।
कति राम्रो बस्ती रहेछ है।
बसेको क्या है।
बसेको अनि बाटो नि फराकिलो, दुईतिर घर।
ल यसले घर चटपाटे बनाएको छ।
सुन्दर, ब्युटिफुल।
मुख्य यहाँ होला। ओ मोटरसाइकल मान्छे चलपल यहाँ छ।
चलपल। हामी सिधै होला।
कहाँ सोध्नु पर्दैन, त्यो केटाको घर कता हो
कहाँ को केटाको साथीको होइन, मेन घाँचो कहाँ हो? यो घाँचो र
त्यहाँ सोध्नु पर्दैन है।
ल म त घाँचो आउनु अझै टाइम लाग्छ भनेर नि।
ठुल्ठुलो घर उहाँ रहेछ नि,
यही हो र घाँचो?
यो बुढोलाई थाहा होला।
सोध्नु त।
हेलो, घाँचोक बजार कहाँ हो?
ए घाँचोको यही हो? होमस्टेहरू भएको कता हो? होमस्टे भएको अलि माथि हो? ए हस्। आहा कति हरियाली फाट्यो नि त,
है, कति राम्रो।
कति सुन्दर रहेछ, मन पर्यो मलाई।
बराबर त्यो सानो सानो आँठा त हुने भयो नि है। हिजोमा घाँस क्या त्यो उसले लगाएको होला फर्मले,
ए त्यो कुखुरा फार्महरूले आफू उसलाई खुवाउनलाई होइन दानाहरू?
भैँसी फर्म
अँ भैँसी।
घाँस काटेर परालमा मिसाएर खुवाउने
अँ एकछिनमा फोन गरेर सोध्छु है।
ठुलो फर्म।
हेलो,
हेलो,
यस्तो राम्रो रहेछ बाहिर हेर्न आऊ त बुढी, कस्तो राम्रो छ हेर्न आउनु त लालाजी, अँध्यारो हुन्छ। ऊ सिट बेल्ट झिक्नु तर पहिला। कति पिसफुल है, उता तराईको फाँट जस्तो के ठोक भनेर नालातिर जाला फेरि लालाजी।
कति
कति राम्रो है।
कस्तो आनन्द भयो।
What is that? What is this?
I don't know.
अघि देखेको थिएँ।
This is Hajmola.
हो,
हजमुला हो? ए हजमुला त भन्छ।
ल के हो बुढीको कुरा पचेन भने खाने मैले?
ठिकै छ।
आहा खेत।
जेसुकै खाए पनि यो एक पिस खाएपछि मन शान्त हुने।
मन शान्त हो नि। भोलि बिहान मौसम खुल्यो हुन्थ्यो अरूभन्दा नि है, बेस्ट हुन्थ्यो क्या मौसम खुल्यो भने है। ऊ लालुजी बाइक आएको है।
घाम कुरियो। राम्रो देखेको।
ओ यिनको कपाल त अगाडि फुलेछ। भिडियोमा ठोक त, भिडियोमा हाल्न त
अगाडि फुल्यो।
अगाडि फुलेको है,
कस्तो फुलेको अगाडि?
पुरै फुलेको कि कपाल है।
होइन, अगाडि मात्रै फुलेको छ।
तपाईँको साइडमा फुले
कहाँ
मेरो अगाडि फुटेको हेर्नु न,
उहाँको चाहिँ अगाडि फुल्यो।
तिम्रो घर कहाँ हो?
फुलेको हेर्नु न। मेरो यहीँ हो बाबा,
हामी पनि यहीँ आएको।
यहीँसम्म हो। अघि उहाँ सोध्नु भएको थियो क्या हजुरले होइन?
अँ
तिमी नि हो
हजुर मै नै हो कि।
तिमीलाई सोधेको?
हजुर मलाई
ए
दुधको भाँडो छोडेर आएको
हो,
ए
ठ्याक्कै पार्नु भयो त
अँ
होइन?
है।
तिमीलाई सोधेर त हामी राइट ठाउँमा आइपुग्यो नि होइन?
अँ के त्यही त नि।
भाइ हो।
दामी देख्छ।
नमस्ते नमस्ते।
ए नमस्ते नमस्ते।
मेरो दाइ
बाजे नमस्ते,
होइन, कोकोनट
आराम हुनुहुन्छ?
को चिन्नुहुन्छ? तपाईँलाई त चिन्छ के अरे उसले?
मलाई चिन्छ मैले।
बाजेले मलाई चिन्नुहुन्न। आराम हुनुहुन्छ?
उसको नाम थग लाइफ हो।
ए लिन आउनुको
हजुर। कस्तो ला बाजे गाउँ?
राम्रो रहेछ।
दाइ यहाँनिर यो अलि बादल लाएरै सब हिमाल देखिन्छ क्या।
ए बिहान खुलेको थियो होला है।
बाइकमा रिल्सहरू खिच्न मान्छेहरू त टनाटन हुन्छ।
बिहानमा त बवाल हुन्छ नि।
ए
कस्तो राम्रो ठाउँ।
खुसी लाग्यो भेटेर
Thank you
photo खिचेर गौ।
फाइनल्ली। कतिचोटि भेटिसकेको। तिमी भिडियोमा कतिको आएको छौ?
हेलो ओ भाइ, तान
आएको छु दाइ
चिलपिलमा गयो के अरे होइन?
न
अँ
चिलपिलमा अस्ति काठमाडौँबाट
ताना न।
ए यता ह्यान्डसेक गर्ने रे, उता गाडी आयो बुढी पछाडि
बाजे पहिला अन्त दुब्लाउनु भएको कि के हो दाइ?
के अरे?
होला नि। ऊ चाहिँ ठग लाइफ कोरिया।
होइन, कोकोनट
तपाईँको भिडियो कति हाल्दैछ उसले?
हो खान्छौ?
होइन होइन, भयो भयो हुन्छ, ठिकै छ।
के छ त नि भाइ?
भाइको घर चाहिँ कति टाढा हो यहाँबाट?
मेरो घर यहीँ दाइलाई एउटा सरप्राइज छ।
ए अँ
अब पहिला सरप्राइजतिर जाने कि पहिला उता माथितिर जाने?
यसो गर, ठोक भन।
कस्तो गर्ने रे ल?
यो
वान ल यहाँ ल, 1 2।
1 2 ल भइहाल्यो, यति भइसक्यो है।
ल भइहाल्यो नि, हाल खोजिया जाऊ।
हाल घोसिया जाऊ, राम्रोसँग जाऊ पनि होइन हजुर।
अब भोलि भर
पहिला मामा घरतिर बसेको, अहिले पछि कोरिया आएपछि बल्ल यता रेगुलर बस्न थालेको।
ए
बच्चैबाट मामा घर हुर्केको।
कहाँ
तिम्रो त लामै रहेछ त छुट्टी अनि।
छुट्टी अझै 1 महिना जस्तो छ, 3 महिना हुन लागिसक्यो।
ए के
कहाँ र
अहिले उतातिर नि खासै काम छैन दाइ, अनि त्यही भएर
कहाँ र बस्नु
बस्ने त अहिले त यहीँ बाजे, पहिला चाहिँ उता माथि सरङकोट, अब यताको तल्लाकोट भयो, यहाँबाट बिचमा एउटा खोलाले छुट्टाएको छ क्या दाइ। उता पारिपट्टि चाहिँ त्यो भुर्जुङ खोला छ, त्यो रेनबो
हजुर। ए
बाबु?
ट्राउटहरू सबै त्यता छ।
टाउटको माछा खान जाने कता नि?
उता पारी पर्छ बाजे त्यो त।
यो पारी त उता हो,
अँ उता अलि अगाडि गयो भने पारीको सबै देखिन्छ अहिले जाम्ला।
यो बाटो त भित्ता त हो है।
अँ ठ्याक्क उ त्यो भित्ताको तलबाट बिचमा खोला छ, हो त्यो खोलाबाट यता घाचोक भयो, उता चाहिँ भुर्जुङ खोला।
अँ यहाँ खोला छ नि, माछा खान जाने आज तल
माछा खान जाने रे।
घर जाने पहिला जाऊँ।
तिमी पनि हारो पछि हिँड्नु।
भइहाल्छ नि, त्यही त नि।
अब साथीभाइ भइयो
कति थोरै अगाडि भाइ?
अँ दाइ उता थोरै अगाडि हो
ए हुन्छ हुन्छ हस्।
अब लालाजी राम्रोसँग आउनु।
ल अगाडि बस्नु आऊ कि
उहाँ भाइ चाहिँ हाम्रो थग लाइफ कोरिया चलाउनुहुन्छ उहाँले पेजहरू। हाम्रो त्यसरी नै अनलाइनबाट मात्रै कुरा भएको र मेरो पनि फर्स्ट टाइम भेट भएको। भाइ आउनुभयो यहाँ लिन हामीलाई, नत्र अलिकति गाह्रो हुन्थ्यो। उहाँ यहीँ लिन आइदिनु भयो भाइ है, सर बाइकमा आइदिनु भयो। अब हामी जान्छौँ। 12 नम्बर रहेछ बाइक चाहिँ होइन गाडी।
खोइ
12 1 2 12 होइन र?
त्यो नि त्यो त थुप्रै रहेछ,
त्यो त किन्छ यार, थोत्रै रहेछ अरे।
थुप्रै रहेछ क्या नम्बर।
ए थुप्रो रहेछ।
ठोक
यस्तो हँसाउने कति राम्रो राम्रो घरहरू।
हो, एकदमै राम्रो।
ठुलो अल्का भन्नै है।
मलाई त थाइल्यान्ड भन्दा यही राम्रो लाग्यो।
यो घर मजा रहेछ, यो झ्याल लाएर चाहिँ ठोक भनेको भन्नु। कता गयो 12 नम्बर? ए यहीँ रहेछ,
बाई बाई भन्नु उसलाई।
यही हो। ल तारा खोलेर जाऊ। हेर न फुल पात पनि नहुने है यो फुलको त,
घर पनि चिटिक्क रहेछ,
आहा, कति मजाको चिटिक्क घर रहेछ त्यहाँ त।
धेरै धेरै यहाँ बस्नु।
हल्का नै क्या, जम्मै एक नाचका हो
हो यस्तो पो राम्रो त होइन। आहा, ल हेर
घाँस हो।
यता फेरि एउटै रङ निलो र रातो रहेछ हेर्नु यहाँ लस्कर। हामी अर्को घर जाँदैछौँ, डाइरेक्ट घरको त नदेखाउँ होला लोकेसन होइन, बन्द गरिदिउँ।
बन्द गरिदिनु, यही घर रहेछ।
ए गाडी मान्छे यता राखेको हुँदो रहेछ।
गाडी यहीँ राख्ने अरे,
ऊ छ है बाँस।
बाजे, बाँस छ है त्यहाँनिर।
अनि बाँस राख्ने मान्छे ओर्लिने बेलामा बाँस सजाएर
यो सुकेको के नि हुन्न। ल आउनु आउनु।
यहाँ खुट्टै के भयो के भयो,
ल हेर बुढेसकाल लाग्यो। उयो
आजको त यो औँठी नै ठुलो रहेछ, औँठीले झाक्यो होला क्या।
कहाँ हो? यही हो।
यो यहाँ तल हाम्रो घर।
उता तल
उता तल कुकुर छैन
अँ छैन छैन,
कुकुर त फेरि एन्टी हो नि।
मम्मीले मैलाई कुकुर भन्नुहुन्छ।
हो।
उयो त्यो घरको कुकुर रे कि छोराहरूलाई भन्थ्यो नि त कुकुर लालाजी।
यो घर कसैको
यो हाम्रो आन्टीको,
ए
यो हाम्रो भाउजूको। यी हाम्रो त गाउँघरमा त सब वरिपरि सबै एउटै सर्कल।
ए सबै आफ्नै रिलेटिभहरू। के छ त्यहाँ?
बेबी
बेबी भैँसी।
बेबी भैँसी त्यो सेतो सेतो के कति राम्रो।
यता त दाइ होइन, गाई भैँसी सबैको घरमा हुन्छ क्या अलमोस्ट।
ए अहिलेसम्म छ है?
अँ अनि त्यो दुध डेरी छ तल, दुध डेरीमा चाहिँ दुध लिएर जाने बिहान बेलुका।
हजुर। ए सबैले सप्लाई गर्नुहुन्छ?
हजुर अब सानो सरप्राइज छ, अब सरप्राइज अब यो घर
सरप्राइज मैले देखेँ जस्तो लाग्यो
के हो सरप्राइज?
त्यहाँ आएर सरप्राइज।
ए हेलो नमस्ते,
हेलो के छ? मैले त थाहा पाएको थिएँ अलिअलि।
थाहा पाउनु भएको थियो, सरप्राइजै भन्नु
म चाहिँ सरप्राइज भएँ।
भिडियो गर्न मिल्छ मिल्दैन अरू?
मिल्छ मिल्छ।
हो। नमस्ते सन्चै?
नमस्ते।
ए नमस्ते, नमस्ते आमा, सन्चै हुनुहुन्छ?
हजुर।
ए यहाँ चाहिँ घरमा चाहिँ को को बस्नुहुन्छ त?
घरमा अब मम्मी हुनुहुन्छ, अनि बाबा हुनुहुन्छ, अनि ठुलो बा।
ए हजुर हजुर।
ठुलो बा चाहिँ अलिक पर जानुहुन्छ, बाबा नै अलिक घरमा छैन। यहाँ माथि बस्नु, कहाँ भुइँमा बस्नु, कुर्सीमा बस्ने नि।
ए अँ त लालाजी कहाँ बस्नुभएको? चिसो मान्छे।
यहाँ।
ल हामी चाहिँ अघि भिडियो अचानक जम्प भयो, म पनि सरप्राइज भयो।
मलाई त
सरप्राइज दिने भन्नुभएको, उहाँ त मेरो बहिनीको बिहा चाहिँ भयो भने थाहा थियो, ज्वाइँ साहब पो पर्नु भएछ उहाँ त, होइन लालाजी?
हो
ज्वाइँको मर खाइयो र अहिले भर्खरै हामीलाई छोडिदिनु भयो। यहाँ एउटा होटेल पायो, उहाँले चाहिँ कार्ड लिनुभएको रहेछ र अब हामी पार्क गरेर
ज्वाइँसँग भेटेको काम थियो त ज्वाइँ पो रहेछ।
फेरि कता कताबाट लालाजी नै मान्छे पर्नु हुँदो रहेछ, अनि मेरो फेरि यता बहिनी भनेपछि लालाजी र म त मान्छे पो पर्ने रहेछ लास्टमा त।
आफ्नै मान्छे। हामी त ज्वाइँलाई भेट्न आएको है, हामी ज्वाइँलाई भेट्न आएका।
जानु पर्ला हो।
लाचोक
लालाजी र मामा मान्छे पर्ने भयो त है।
गाँचोको ज्वाइँलाई भेट्न आएको।
ल जाउँ अब। रातिको 10 बजे कोठामा आइएछ।
10 बज्यो, घडी त कसले हेरेर आउँदैन।
अँ घाचोकमा यति ठुलो होटेल रहेछ लालाजी है।
त्यही त
झ्याल लाउनु भयो, लाउनु पऱ्यो नि।
लाइयो। चोर पसेर फेरि सिट उडाइदियो भने त कहाँ बस्ने भोलि होइन।
बत्ती बाल्नुको भित्र।
मर्छ अहिले।
ए
कति ठुलो रहेछ आम्मा। भोलि बिहान राम्रोसँग हेरौँला अझ है। बरु रुम कता हो?
राम्रो रहेछ। रिसेप्सन कता हो?
सबै सुतिसक्नु भयो।
राम्रो यही तल्लो होटल रहेछ।
मेन होटल चाहिँ यो हो कि? मलाई सोधौँ न।
जाडो रहेछ है।
हाम्रो मेरो त लाटै यहीँ छ।
खोइ उए
यी मोबाइल।
मोबाइल पनि लाइट पनि।
मोबाइलमा खतरा लाइट रहेछ त लालाजीको त, ह्यान्डीम्यान है लालाजी।
हेलो
तपाईँलाई दुईवटा रुम है।
हजुर सकेसम्म छेउछाउ सँगै भएको पाए राम्रो। उहाँ बुढो मान्छे हुनुहुन्छ त्यही भएर।
बुढो मान्छे रहेछ। बुढो मान्छे लाला चाहिँ
हेलो, होइन कोकोनट सुपर पावर सिगरेट सिद्धियो। जाडोमा थुप्को बस्छ, होइन कोकोनट ठोक।
छाम उहाँ तल यतै हो
कता यतै हो, कता हो? यहाँ बिस्तारै लालु यहाँ समातिनु।
यो त
अहिलेसम्म हाँस उठिरहेको छ कि लालुलाई।
किन?
त्यो भाइलाई भेट्न आएको त जुवाई पो रहेछ।
ओइ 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 ओइ
मलाई त घुम आएको, भाइलाई भेट्न आएको जुवाई रहेछ।
ड्राई पर्नु भयो अब।
हो, त्यो ज्वाइँ भन्ने थाहा थिएन।
अँ
कस्तो भएको त नि।
ल बिस्तारै पल्टेला।
ल why not coconut हो लल्लाजी।
गेस्ट गोराहरू छ
ए बिस्तारै ल ल ल।
11 र 12 यो दुईवटा कोठा है।
ए हुन्छ हुन्छ, हस् हस् हस्।
11 12।
एट्याच हो? ए हुन्छ। म एकछिन गाडीमा मेरो ब्याग हामीले भित्रबाट लगायो भने चाहिँ है। ए हस्। कस्तो रहेछ होटल? तपाईँ यता बस्नु। हुन्छ हस्, thank you. हस् हुन्छ। ए एउटै रुम भइ नै हुँदो रहेछ हामीलाई खास गरी। हुन त ठिकै छ लालाजी।
म त्यता सुत्छु, तपाईँ यता सुत्नु भइहाल्यो नि।
हुन्छ
किन दुइटा कोठाको पैसा दिने?
त्यो पनि हो,
म उता फर्केर सुत्छु, तपाईँ यता सुत्नु। 1500 भयो कि छैन होला। भइरहन्छ, चिया खानुहुन्छ, तपाईँ यता सुत्नु, म त्यता सुत्छु।
त्यो गर्दा नै हुन्छ किन म त ठुलो रहेछ नि त है।
के यसो गरौँ न त, यहाँ आउँ त।
ए उहाँ तिनवटा
बिस्तारै बोल्नु बिस्तारै।
यो ठिक रहेछ नि अझ है। म त्यही भनेर आउँछु है,
तपाईँ टाउको जोडेर सुत्नुहोस्, म यता सुत्छु।
म त्यही भनेर आउँछु है। ल आज चाहिँ why not नै हो, why not नै भयो आज।
होइन, कोकोनट पातो खाएर।
उता विदेशीहरू छ अरे, सुत्दा डिस्टर्ब हुन्छ अरे। हामी चाहिँ ल सुत्न लाग्यो अब। लालाजी त्यता, म चाहिँ यताको बेडमा। ल लालाजी राम्रोसँग सुत्नुहोस् है, गुड नाइट। नपाद्नुहोस् है राति, पाद्दैन कहिले नि। त्यहाँ हलरको टु। अय्यो ज्याकेट नखोल्ने, ज्याकेट नखोल्ने,
जाडो छैन।
छैन जाडो,
खोइ जाडोले मरेन।
मरिन काम गर्ने हो। ल भोलि बिहान भेटौँला अब।
ल
गुड नाइट है त।
ल
चुप्पा यसरी यसरी।
हजुर हजुर।